म चाहिँ तपाईँको NRN new NY च्याप्टरबाट तपाईँको उम्मेदवारी बोर्ड मेम्बरलाई दिएको छु। प्लिज जो जो चाहिँ मेम्बर हुनुहुन्छ, May 29 and May 30, please vote for me. थुजे चाहिँ। अब हुन त तपाईँको एउटा फ्रेङ्कली एउटा म के कुरा गर्न चाहन्छु भने हाम्रै शेर्पा समाजभित्र पनि के रहेछ भने चाहिँ तपाईँको अनि यो के गरिरहेको भन्ने पनि मलाई यो कुरा नआएको होइन, इभन आइरहेको छ। हिजो मात्रै मेरो आफ्नै एउटा घनिष्ठ मित्रले त्यस्तै भन्नुभयो, म नाम चाहिँ लिन चाहन्न। यो रौँको बिचमा बसी तिमी के गर्न लागेको, तिमीलाई त फालिदिन्छ, ऊ पछार्छ भन्नुभएको थियो। मैले उहाँलाई के एन्सर दिएँ भनेपछि एउटा सुरुवात हो होइन, गरौँ, पछार्ने नपछार्ने ठाउँ एक ठाउँमा छ, जस्ट एउटा बिगिनिङ, एउटा सुरुवात। त्यही भएर मैले चाहिँ अब उम्मेदवार दिएँ। एउटा आशा छ यहाँहरूले मेरो जुन यो उम्मेदवारलाई चाहिँ स्वीकार्नुहुनेछ भन्ने मलाई पूर्ण आशा छ। Thank you so much, धन्यवाद। र साथै अब हाम्रो रामेछाप शेर्पा समाजको चाहिँ हाम्रो यो प्रोग्राम हामी सुरु गर्दैछौँ एज अ महासचिवको नाताले। र यसमा हुनुहुन्छ हाम्रो एमसी हुनुहुन्छ गेल्जे लामा, उहाँ चाहिँ हाम्रो खेलकुद मन्त्री हुनुहुन्छ, उहाँ कहाँ जानुभयो, उहाँलाई चाहिँ यो माइक टक्राउन चाहन्छु। आजको प्रोग्राम खासै ठुलो छैन, एकदम साधारण प्रोग्राम हो, एउटा भेटघाट, किनभने कोभिडले गर्दाखेरि धेरै तपाईँको समय बाद एउटा यो भेट्ने मौका पायो एक आपसमा। आज एमसीजी गेल्जे लामा, please on the floor.
सर्वप्रथम शेर्पा किदुक अमेरिकाका अध्यक्ष श्री छिरिङ शेर्पाज्यूलाई खादा लाएर सम्मान गरिदिनु हुनमा हाम्रो अध्यक्ष श्री पासाङ लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया सबैले ताली बजाएर उहाँलाई सम्मान गरिदिनु होला। त्यसै गरी कोषाध्यक्ष श्री पाल्जोर शेर्पाज्यूलाई पनि खादा लाएर सम्मान गरिदिनु होला। धन्यवाद। त्यसै गरी हाम्रो लाक्पा तेन्जिङ शेर्पा दाईलाई पनि खादा लाएर सम्मान गरिदिनु होला। त्यसै दाई हाम्रो पासाङ टी शेर्पाज्यूलाई पनि खादा लाएर सम्मान गरिदिनु होला। धन्यवाद। अब हामी चाहिँ हाम्रो संस्थाले के गरिरहेछ अहिलेसम्म भनेर 1921 यो 2 वर्षको कार्यकालको आर्थिक प्रतिवेदनसहित प्रगति विवरण पेश गर्नको लागि म हाम्रो रामेछाप शेर्पा समाजका जुझारु, उहाँ महासचिव पनि हुनुहुन्छ, उहाँलाई हाम्रो प्रगतिको विवरण यहाँ सम्पूर्णलाई पेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। Thank you. तपाईँको जुन हामीले एउटा कार्यकाल जो हाम्रो अब मेरो भान्जै भनौँ, उहाँको अध्यक्षतामा हाम्रो एउटा म टोली भन्न चाहन्छु, सकेसम्म एउटा कार्य समिति भयो, गठन भएको थियो। यसमा तपाईँको हामीले के गर्यौँ भने तिनवटा हामीले मेन एउटा तिनवटा काम गऱ्यौँ। यसमा तपाईँको सुरुमा भनेको तपाईँको एकजना हाम्रो हुनुहुन्छ नानी, सायद तपाईँहरू सबैलाई थाहै होला, उहाँ चाहिँ तपाईँको यो आगोमा जलेर एक पाटा पुरै उस भएको थियो। उहाँको लागि नै हामीले केही रकम सङ्कलन, तपाईँको टोटल रकम कति छ भने त्यो बेला हामीले उठाएको रकम र यसको विवरण तपाईँको जुन हाम्रो यो भाइबर ग्रुप छ त्यसमा पनि म अहिले हाल्छु। उहाँको त्यो नानीको लागि हामीले तपाईँको उहाँको नाम छ बेबी पासाङ शेर्पा। उहाँको लागि हामीले तपाईँको यो चाहिँ तपाईँको रकम उठाएको भनेको जस्ट लाइक 5 दिनभित्र उहाँलाई हामीले $5,735 यहाँ उठाएर जस हामीले यहाँबाट हाम्रो गेल्जेको भान्जाको हातबाट चाहिँ हामीले नेपाल पठायौँ। सायद त्यसले त्यो नानीलाई केही अब सहयोग भयो होला भन्ने हाम्रो एउटा उसो हो। अनि अर्को नेक्स्ट छ तपाईँको, नेक्स्ट सहयोग भनेको तपाईँको छिरिङ, उहाँको लागि तपाईँको $6,704। ऊ चाहिँ तपाईँको यो के भन्छ माथि तिनचुली कहाँ जाँदाखेरि बाइक एक्सिडेन्ट भएर चाहिँ तपाईँको उसको एक अझ एक किसिम भने कोमामै गएर चाहिँ एउटा एकचोटि गएर पनि तपाईँको आएको जस्तो भनौँ न, एउटा न्यू चाहिँ नयाँ जिन्दगी उहाँले पाउनुभयो। अर्को तपाईँको छ यहाँ हाम्रो दोर्जे, उहाँ चाहिँ अब क्यान्सर लागेर अब हालचाल उहाँ न्युयोर्कमा हुनुहुन्छ। उहाँको लागि हाम्रो टोटल रकम भनेको $17,321। यो रकम तपाईँको झन्डै झन्डै तपाईँको 3 दिनको अन्तरालमा हामीले उठाएको, लाइक 48 आवर्सभित्र। यसलाई चाहिँ हामी हाम्रो समाजको एज अ लाइक म एउटा बिग एच उस चाहन्छु। यो चाहिँ 48 आवर्समा तपाईँको यो चाहिँ एकदम सर्ट टाइममा हामीले पैसा उठाएको, एउटा सबै सहयोग गर्नुभयो होइन।
त्यही पनि तपाईँको हामी एकदम घर दैलो गएर उठाएको चाहिँ रकम चाहिँ होइन, एज अ भाइबर ग्रुपमा हाल्यौँ। हालेपछि हामीले एक किसिमको एक्सर्साइज पनि गऱ्यौँ। यसमा तपाईँको हाम्रो सचिवज्यू हुनुहुन्छ आङ्गामा, उहाँको नि धेरै ठुलो हात छ र साथै हाम्रो गेल्जे र अब अध्यक्षज्यूको त हात त डेफिनेटली भइगयो। र यसमा चाहिँ सबभन्दा ठुलो हात म चाहिँ आङ्गाजीलाई दिन चाहन्छु, हाम्रो सचिवज्यू हुनुहुन्छ। यो रकम उठाउनमा उहाँको धेरै ठुलो हात छ र उहाँलाई म धन्यवाद दिन चाहन्छु। Thank you so much. र यस्तै मान्छे तपाईँको समाजमा आइदियो भने एक आसमा हेल्प हुन्छ कि भन्ने हो। अनि तपाईँको अर्को तपाईँको यति टोटल, अनि त्यसपछि त अर्को रकम छ, यति तपाईँको हामीले हेल्प गरेको रकम हो। 2019मा हामीले एउटा मेम्बर बनाएको थियौँ, एज अ अब कसैले लेभी भन्छ, तर एज अ लेभी भन्दा पनि एज अ मेम्बर फी भनेर हामीले भनेको मेम्बर फीको चाहिँ गरी यसमा तपाईँको 2019को रकम छ तपाईँको 5,400 रुपियाँ र तपाईँको 2021को तपाईँको 3,400, टोटल तपाईँको 9,200 भयो। अनि प्लस हामीले यस्तै विविध कार्यक्रम गरेर तपाईँको एक्स्ट्रा हामीसँग अहिले $400 छ। टोटल भयो तपाईँको 5,400 प्लस 3,400 प्लस 400। यो चाहिँ तपाईँहरू आफूले यसो दिमागमा यसो डाक्नु होला कति र यति रकम चाहिँ अहिले हामीसँग छ। यो चाहिँ तपाईँको जुन हामीले एउटा कार्य समितिको काम गरेको छ, रकम यति छ। र यो रकम तपाईँको हामी सकेसम्म चाहिँ युज नगर्ने भन्ने हाम्रो चाहिँ एउटा जुन अहिले हाम्रो कार्य समिति साथीहरूको चाहिँ एउटा निर्णय भनौँ न, सकेसम्म यसलाई केही रकम जम्मा गरेर पछि यसलाई हामी केही अब कुनै एउटा जस्तै दर्ता गरेर जाने हो कि न होइन, अनि कुनै एउटा नभए कुनै अफिसै खडा गर्ने हो कि भन्ने एउटा चाहिँ हाम्रो सोच, त्यही बेलाको सोच। र यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु र प्लिज यो भोट चाहिँ दिन नबिर्सनु होला भन्न चाहन्छु अन्तिममा चाहिँ। Please, thank you so much.
धन्यवाद हाम्रो महासचिव हाम्रो आङ छिरिङ मामाज्यूलाई। उहाँलाई पनि अर्को वर्ष हामीले यसै गरी यो यहाँनिर एउटा चिरो थपेर एनआरएनको मेम्बर बनेर राख्न पाऊँ। उहाँलाई अहिले नै के भनौँ अग्रिम शुभकामना छ। सबैले जो जो तपाईँहरू चाहिँ क्वालिफाइड हुनुहुन्छ भोट गर्न, प्लिज उहाँको लागि एक भोट गरिदिनु होला। त्यसै गरी अब भर्खरै हामीले सम्मान गरेकी शेर्पा किदुक अमेरिकाका अध्यक्ष श्रीमती आङ छिरिङ दिदीलाई आफ्नो केही भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। उहाँले त मलाई एकदमै खुसी पारिदिनु भयो सुश्री भनेर। म त आजभन्दा 40 वर्ष अगाडि पो पुग्नु गएछु। Thank you. यसरी आज हामीलाई चाहिँ यहाँ इन्भाइट गरेर एउटा रामेछाप समाजमा चाहिँ यसरी इन्क्लुड हुन पाएकोमा मलाई चाहिँ एकदमै म र मेरो श्रीमान यहाँ हुनुहुन्छ मोहनजी, एकदमै खुसी छौँ। लास्ट इयर पनि यहाँले इन्भाइट गर्नुभएको थियो, तर त्यतिखेर चाहिँ केही कारणवश हामी आउन सकेनौँ। त्यसमा चाहिँ मैले पाउजर दाईलाई चाहिँ खबर पठाएको थिएँ होइन, अलिकति बिजी भएको कारणले गर्दाखेरि त्यही कितुकै काममा अलिकति बिजी थिएँ, त्यसरी आउनु पाएन। तर आज चाहिँ यसपालि चाहिँ पल्जर दाईलाई नि मैले विश्वास दिएको थिएँ कि अर्कोचोटि चाहिँ म पक्कै पनि एटेन्ड गर्छु भनेर। तर एउटा रामेछाप समाजको यहाँ यति सानो परिवार, यति मिठो रमाइलो परिवारमा चाहिँ हामी पनि संलग्न हुनु पाउँदाखेरि एकदमै खुसी लागेरहेछ हामीलाई। साथै यो एउटा गौरवको कुरा पनि हो। किदुक त अब मेन एउटा चाहिँ हाम्रो ठुलो संस्था हो, त्यसमध्ये पनि रामेछाप टोली अब अरू अरू टोली भन्दा पनि रामेछाप टोलीले चाहिँ यस्तो राम्रो, अहिले भर्खरै हाम्रो महासचिवजीले सुनाउनु भयो, कति राम्रो राम्रो कुराहरू गर्नुभएछ, कामहरू गर्नुभएछ। एउटा संस्था भएर चाहिँ कसैलाई हेल्प गर्नु पाउँदा, कसैलाई चाहिँ सानो सानो कुरामा चाहिँ उहाँहरूलाई चाहिँ मद्दत पुऱ्याउन पाउँदाखेरि एउटा गर्वको कुरा, गर्व फिलिङ हुन्छ हामीलाई पनि। त्यसरी नै साथै अब उहाँहरूले चाहिँ यत्रो सर्ट पिरियडमा तपाईँहरू हेर्नुहोस्, यहाँ हामी गनेर कति गिन्तीमा नै आउन सकिन्छ, त्यही पनि तपाईँहरूले चाहिँ यस्तो सानो राम्रो राम्रो काम गरेर चाहिँ सर्ट पिरियडमा पैसा उठाएर उहाँ नेपालमा चाहिँ पुर्याउन सक्नु चाहिँ सफल हुनुभएछ। यसको लागि धेरै धेरै धन्यवाद यहाँहरूलाई, जो जो संलग्न हुनुहुन्छ। गाङजीलाई अघि नै भन्नुभयो महासचिवजीले चाहिँ एकदमै उहाँ चाहिँ एकदम लागि पर्नुभएको भनेर, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। साथै हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ, एउटा लिड गर्ने नेतृत्व गर्ने मान्छे नभइकन चाहिँ कसैले पनि यो काम गर्छु भन्ने चाहिँ सफल पार्न सकिँदैन। उहाँ हाम्रो पासाङजीलाई पनि धेरै धेरै धन्यवाद। हृदयदेखि नै शेर्पा कितुको तर्फबाट, शेर्पा समाजको तर्फबाट, साथै रामेछापको एउटा मेम्बरको तर्फबाट म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै अनि तपाईँहरूको आज चाहिँ महाधिवेशन हुन्छ भन्ने छरकछुरुक पनि सुनेको होइन, हाम्रो यहाँ यदि कोही तपाईँहरू चाहिँ उम्मेदवारी दिनुभएको छैन, प्लिज दिनुहोस्। यस्तो समाजमा चाहिँ तपाईँहरू कार्यकर्ता बनेर बसेर एउटा कार्य गर्नु चाहिँ एकदमै तपाईँहरूको लागि चाहिँ एकदमै हेल्थी साइन भन्नाले तपाईँहरूको चरित्रमा हुन्छ कि होइन, तपाईँहरूको योगदान हुन्छ कि हो। समय सबैले मिलाउन सकिँदैन, तर समयलाई चाहिँ आफूले निकाल्नुपर्छ। समयले मलाई निकाल भनेर कहिले पनि आउँदैन, तपाईँले समयलाई निकाल्नु पर्यो। तपाईँले समयलाई चाहिँ कसरी ढाल्नुहुन्छ त्यो चाहिँ गर्नु पर्यो। म पनि एउटा लेडिज भएर चाहिँ मैले चाहिँ कति समय निकालेर चाहिँ यति यहाँसम्म आइपुगेँ। हुन त मेरो दाजुभाइहरूको सबैको दाजुभाइ दिदीबहिनीहरूको सहायता मलाई धेरै नै छ। मेरो पछाडि चाहिँ उहाँहरू चाहिँ एउटा मेरुदण्ड भएर खडा भएर बस्नुभएको छ। त्यसमा चाहिँ यदि तपाईँले चाहिँ इच्छा गर्नुभयो भने हामीहरू सबैले सघाउँछौँ, कोही पनि पछि पर्नेवाला छैनौँ। यहाँ आज नै देख्यो, हेर्नुहोस् न, अब कतिजना कति रमाइलो भइरहेछ, सबैजना संलग्न भएर तपाईँहरू यहाँ आइदिनु भयो। यस्तो एउटा कोभिडको बिचमा हुन त सबैले भ्याक्सिन चाहिँ लगाइसक्नु भएको होला सायद, तर पनि तपाईँहरू चाहिँ आफ्नो छरछिमेकी अब आफ्नो एउटा समाजको लागि चाहिँ यहाँ भेला हुनुभएको छ होइन। यसैलाई पनि हेरेर तपाईँहरू चाहिँ जो पनि अगाडि आउनुहुन्छ उहाँहरूको कार्यकाल चाहिँ सफलै हुनुहुन्छ। प्लिज आएर नाम दर्ता दिइदिनुहोस्, यो चाहिँ मेरो आग्रह हो। यदि मौका पायो भने भोलि फ्युचरमा हामी पनि आउँछौँ, तर पछाडि हामी छँदैछौँ। त्यही पनि तपाईँहरूले सक्दो चाहिँ यङ जेनेरेसन चाहिँ अगाडि आइदिनु भयो भने अलिकति यङ जेनेरेसनमा चाहिँ के हुन्छ भने नयाँ आइडियाजहरू नयाँ कुराहरू चाहिँ निस्केको हुन्छ होइन। त्यसमा चाहिँ हामीले कसरी चाहिँ काम कार्य सफल एउटा एनर्जी पनि हुन्छ उहाँहरूकोमा। अहिले पनि मैले देखिरहन्छु बार्बिक्यू पोल्नु हुने उहाँहरू खानापिनादेखि लिएर सबै यहाँ काम गर्नुहुने यङ जेनेरेसनै हुनुहुन्छ। हामी त अलिकति बसेर यसो कुरा भन्ने मात्रै त हो नि होइन। तपाईँहरू नै हुनुहुन्छ अगाडि, फ्युचरको हाम्रो समाजलाई चाहिँ कहाँसम्म पुऱ्याउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले नै निधो गर्नुहुन्छ। त्यही भएर प्लिज दिदीबहिनी, दाजुभाइ, छोराछोरी, नाति नातिनी सबैजना, ladies and gentlemens all include, तपाईँले नाम दिनुभयो भने हुन्छ। Thank you, thank you so much. यति भन्दै यहाँहरूले आज मलाई स्वागत गर्नु दिनुभएकोमा धेरै धेरै धन्यवाद। एकदमै खुसी लागिरहेछ। Thank you so much, thank you.
Thank you आजी, तपाईँको दुई शब्द। अब फेरि छोटो मन्तव्यको लागि म हाम्रो घुमदेल ट्रस्टको अध्यक्ष लाक्पादेनजी दाईलाई पनि आफ्नो दुई शब्द छोटो मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
रामेछाप समाजका अध्यक्षज्यू र हाम्रा अमेरिकाका शेर्पा किदुक न्युयोर्कका अध्यक्षज्यू र त्यसै गरी अब सेन्टर पोजिसनकै कुरा गरौँ, अध्यक्ष लगायत कोष अध्यक्ष पल्जोर दाई, त्यसै गरी हाम्रा सक्तेनजी शेर्पा किदुक रिक्सुङका कोअर्डिनेटर हुनुहुन्छ र उहाँ सक्तेनजीज्यू र त्यसै गरी हाम्रा रामेछाप समाजका महासचिव छिरिङ शेर्पा लगायत र हाम्रा भूतपूर्व एनआरएनका डाइरेक्टर भनौँ निमा ग्याल्जेन शेर्पाज्यू र त्यसै गरी अहिले भर्खरै पनि एनआरएनको लागि चाहिँ नि उम्मेदवारी हुनुभएका छिरिङ शेर्पाज्यूलाई पनि फेरि पनि म उहाँको नाम लिन चाहन्छु। र सम्पूर्ण आज यहाँ उपस्थित हाम्रो रामेछाप समाजलाई माया गरी र आफ्नै संस्था हो र आफ्नै गाउँ समाज र एक अर्कामा चिनजानका निम्ति र माया ममता त्यसै गरी संस्थाप्रति माया गरी यहाँ पाल्नुहुने सम्पूर्ण रामेछापवासी लगायत हाम्रा चेलीका श्रीमान, हाम्रो भेना, साला साली सबैजनालाई मेरो हृदयदेखि टसी देले र उहाँहरूलाई स्वागत अनि त्यसपछि आज यहाँ आउनु भएकोमा धन्यवाद दिन चाहन्छु। र मैले खासै भन्नुपर्ने त थिएन, तर म के भन्न चाहन्छु भने समाज यति ठुलो हुन्छ, समाज बिना मान्छे रहन सक्दैन। धार्मिक समाज र कल्चर जब सिद्धिन्छ, मान्छेको इतिहास पनि त्यहीँनिर गएर सिद्धिन्छ। त्यसो भएको हुनाले तपाईँ हामी जहाँ गए पनि समाज र समाज सोसाइटी भन्ने कुरा जहिले पनि अग्रपङ्क्ति। जन्मिसकेपछि समाजको लागि केही गर्नु नै पर्छ भन्ने मेरो मान्यता हो। जब मान्छे पाँच ज्ञानेन्द्रिय पूर्ण भएर जन्मिसकेपछि त्यसलाई हामीले मान्यता र हामीले त्यसलाई उपभोग गर्नुपर्छ, त्यसले समाजको लागि केही गर्नुपर्छ भन्ने हाम्रो एउटा मनमा लिनु नै हाम्रो एउटा मानवताको एउटा ठुलो मुख्य कुरा हुन आउँछ। त्यसो भएको हुनाले हाम्रो रामेछापको समाज भनेको हेर्नुहोस्, अघि रामेछाप समाज थिएन भने यति इष्टमित्र जम्मा हुनुको निम्ति हामीले घर घरमा गएर चाहिँ निम्तो दिए पनि हामीले यति मान्छे जम्मा गर्नुलाई हामीले 2-4 वर्ष लाग्छ जस्तो लाग्छ। तर जब एउटा चाहिँ संस्था खडा भयो, संस्थाप्रति सबैको माया ममता, एकल फोनको भरमा, एउटा फेसबुकको भरमा, एउटा भाइबरको भरमा यत्रो चाहिँ इष्टमित्र जम्मा हुनु चाहिँ हाम्रो लागि एकदम ठुलो कुरा हो। त्यसो भएको हुनाले समाज भनेको यति महत्त्वपूर्ण छ। त्यसो भएको हुनाले हामीले समाजप्रति माया गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ। र त्यसै गरी हाम्रो रामेछाप शेर्पा समाजका अध्यक्षज्यूले अब तपाईँको गएको समय होस्, जुन पेन्डामिकको समय होस्, जुनसुकै कुरा होस्, र उहाँहरूले समाज खडा गरे पश्चात एउटा समाजले तपाईँको राम्रो राम्रो काम गर्नुभएको छ। जुन कामहरू जस्तो गरिब दुखीहरू र अशक्त व्यक्तिहरूको लागि यत्रो पैसा उठाएर चाहिँ उहाँहरूले सहयोग गर्नुभएको छ। वास्तवमा एउटा धर्म भन्ने नै यही हो। मान्छेले समाज भन्छ, तर समाज भन्ने धर्म भन्ने एउटै पारस्परिक सम्बन्ध हुनुहुन्छ। त्यसो भएको हुनाले उहाँहरूले जुन मान्छेले हेर्ने दृष्टिकोण मात्रै फरक हुन्छ, तर धर्म गर्नु र यो पैसा उठाउनु पनि एउटा धर्म गरेर एउटा गरिबलाई चाहिँ नि उत्थान गर्नु भन्ने कुरा ठुलो कुरा हो। त्यसो भएको हुनाले उहाँहरूले जुन काम गर्नुभएको छ त्यसलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अघि हाम्रो अध्यक्षज्यूले भन्नुभयो, शेर्पा किदुकका अध्यक्षज्यूले भयो, टाइम छैन भन्नुहुन्छ। जब तपाईँहरू बिमारी हुनुहुन्छ र तपाईँ बेडमा लड्नुहुन्छ, तपाईँलाई प्रशस्त टाइम हुन्छ, तपाईँले दिन पनि जान्दैन, रात पनि कति लामो हुन्छ, दिन कति लामो हुन्छ। त्यसो भएको हुनाले जब तपाईँ सिद्धिन्छ, तपाईँको टाइम पनि सिद्धिने हुन्छ। त्यसो भएको हुनाले तपाईँलाई जुन मलाई टाइम छैन भन्छ, तपाईँको हृदयदेखि म केही गर्छु, म समाजप्रति केही गर्छु भन्यो भने टाइम प्रशस्त हुन्छ र तपाईँको इच्छा चाहना भएन भने तपाईँले एक मिनट पनि समय हुँदैन। त्यसो भएको हुनाले जुन मान्छेले आफ्नो समाजप्रति केही बुझेको व्यक्तिले समाजमा गएर केही गर्नुपर्छ भन्ने मेरो पनि मान्यता हो। अब मेरै कुरा गर्दाखेरि मैले लगभग 25-26 वर्षदेखि गाउँ स्तरमा स्कुलदेखि लिएर त्यसपछि सानसाना कामहरू गर्दै आइरहेछ। मलाई टाइम पनि पुग्दैन भनेर मैले भन्दिनँ। जब मैले इच्छा हुन्छ त्यहाँ मलाई जसले टाइम पुगिरहेको हुन्छ। यति रामेछाप समाजमा मलाई जाने इच्छा भएन भने मलाई टाइमै हुँदैन। किनभने म एउटा चाहिँ नि ट्याक्सी चालक हो। मैले ट्याक्सी त्यहाँनिर पार्क गरेर म यहाँ आइरहेको छु। मलाई इच्छा लागेन भने म ट्याक्सी लिएर पैसा कमाउनु हिँड्छु। तर मैले रामेछाप समाजमा जानुपर्छ, कसैले बोलाएर जाने होइन, मैले त्यहाँ गएर मैले केही गर्नुपर्छ भन्ने इच्छा भएको हुनाले, त्यसो भएको हुनाले म यहाँ आएर उहाँहरूले गरेको कामप्रति मैले हौसला दिनुपर्छ भन्ने मान्यता भएको हुनाले म यहाँ गएँ। त्यस कारणले योभन्दा पहिला जुन उहाँहरूले गरेको कामहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँहरूले जुन मिनेट मिनेटको समय खर्च गरेर उहाँहरूले यत्रो राम्रो कामहरू गर्नुभएको छ, मेरो हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीसँग रामेछाप समाजमा मैले यहाँनिर देखिरहेको छु, यति राम्रो मान्छेहरू पनि छ। तपाईँको राजनीतिक, सामाजिक, आर्थिक, धार्मिक सबै कुरामा पोख्त भएको साथीहरू देखिन्छ। उहाँहरूले मेरो जुन दृष्टिकोणबाट कुनै पनि कुरामा कमजोरी भएको जस्तो देखिँदैन। त्यसो भएको हुनाले अब एनआरएनदेखि लिएर भोलि शेर्पा किदुकमा केही जाने, भोलि चाहिँ नि कुनै माथिल्लो स्तरमा जान पनि क्षमता वहन भएको व्यक्ति देखिन्छ। त्यसो भएको हुनाले आउनुहोस्, समाजको लागि केही गर्नुहोस् भन्ने मान्यताका साथ मेरो दुई शब्द यहीँनिर टुङ्गिन चाहन्छु। थुजेछे, धन्यवाद।
धन्यवाद गगन लाप्ताज्यूलाई। यसपछि हाम्रो नवाङटी शेर्पाज्यूलाई आफ्नो दुई शब्द राखिदिनु हुन उहाँलाई हार्दिक आग्रह गर्न चाहन्छु। Thank you. Sorry, हाम्रो एमसी एउटा अलिक बिजी भएको हुनाले मैले माइक समातेँ।
टासी देले। अब सबभन्दा चाहिँ यहाँ मैले के अरे रामेछाप किदुकको अध्यक्षज्यूदेखि लिएर सम्पूर्ण हाम्रो मेम्बरहरू सम्पूर्णलाई एकमुष्टमा टासी देले भन्दै, अनि अर्को चाहिँ अब के छ भने म रामेछापको त होइन, म सोलुको हो, तर गर्दा पनि तपाईँहरूले चाहिँ ज्वाइँचेलाको हिसाबमा चाहिँ सम्झेर चाहिँ यसरी बोलाइदिनु भएकोमा सबै हाम्रो यी मेम दाजु बहिनी साला साली जो भयो भने सबैले एकमुष्टमा सबैले थुजेछे भन्दै, मलाई आज यहाँ एक दुई शब्द राख्न दिनुभएकोमा धेरै धेरै थुजेछे तपाईँहरू सम्पूर्णलाई। अनि अरू त अब हाम्रो अब जति भन्नुपर्ने हाम्रो अध्यक्षज्यूले र मेम लाक्पा तेन्जीले भन्नुपर्ने भनिहाल्यो। अनि मैले चाहिँ अब यहाँ रामेछापको टोलीले चाहिँ हाम्रो किदुकलाई चाहिँ के भन्छु भने हजुरहरूले अहिले यहाँ कति कति बिरामीहरू कहाँ कहाँ कति कति डोनेसन उठाएर यस्तो गर्नुभएको भने चाहिँ हजुरहरूलाई चाहिँ अझै पनि मुरी मुरी थुजेछे, यस्तो राम्रोसँग यस्तो प्रोग्राम यसो गरेर तपाईँले यो किन भनेदेखि पेन्डेमिकको टाइममा तपाईँले यत्रो पैसा कलेक्सन गरेर चाहिँ यस्तो गर्नुभएको चाहिँ धेरै राम्रो हो होइन, साह्रै खुसी लाग्यो। म पनि अब तपाईँले त्यो गर्दा देख्दा देख्दा म पनि यहीँ नै पसेर चाहिँ तपाईँहरूसँग त्यसो सहयोग गर्नु पाउँछ कि भन्ने जस्तो आज लागेको थियो। तर जस है अब धेरै खुसीको कुरा चाहिँ अब के छ भनेदेखि अब मैले अब एक दुई शब्द चाहिँ के भन्नु खोज्छु भनेदेखि सबै रामेछापको हाम्रो ग्रुपलाई चाहिँ सबै हाम्रो के अरे टोलीलाई चाहिँ अब म के भन्नु भनेदेखि रिक्सुङमा पनि प्लिज अब तपाईँहरू सबै ऊ त छ, रिक्सुङमा पनि एकचोटि पाल्नु भएर बाल बच्चादेखि लिएर तपाईँहरू पनि अरू टाइममा टाइम वेस्ट नगरिकन बस्नु भन्दाखेरि रिक्सुङमा पनि अब यो अहिलेसम्म चाहिँ अब मैले चाहिँ रिक्सुङमा कसैले यो पेन्डेमिकले गर्दा चाहिँ कसैले सेवा गर्नै सकेको छैन। अनि अब चाहिँ यो खोल्यो भने चाहिँ सबै पाल्नुहोस्। हजुरहरूलाई मैले अब कति सेवा गर्नु सक्छु म त्यो चाहिँ हामी हाम्रो टिमहरू चाहिँ र शेर्पा किदुकको अध्यक्षहरू पनि यहीँ हुनुहुन्छ, उहाँको टिमबाट चाहिँ हामीले चाहिँ एकदमसँग चाहिँ बाल बच्चादेखि लिएर सम्पूर्णलाई चाहिँ हामी सानो योगदान दिन सक्छौँ कि भनेर। अनि त्यही अब धेरै कुरा के गर्नु, अब यतिमा चाहिँ म अब रहन चाहन्छु। थुजेछे सम्पूर्णलाई हलास।
धन्यवाद। उहाँ चाहिँ हुनुहुन्छ रुक्सुङको चाहिँ अब मेन म्यानेजर भनौँ। अब यसपछि अब हाम्रो एनआरएनज्यू निमा गेल्जे शेर्पा प्लिज।
हेलो, टासी देले सबैजनालाई। सर्वप्रथम त आज यो रामेछापको बार्बिक्यू अथवा पिकनिक कार्यक्रमका सभापतिज्यू, शेर्पा किदुक अमेरिकाको अध्यक्ष श्रीमती छिरिङ शेर्पाज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म निमा ग्याल्जेन शेर्पाको तर्फबाट हार्दिक टासी देले ज्ञापन गर्न चाहन्छु। यो रामेछाप शेर्पा किदुक सुरुवात गर्दाखेरिको अवस्थामा सायद हामीले विश्वास गरेको थिएन, यति बृहत् हुन्छ भनेर विश्वास गरेको थिएन होला। तर आज यो अवस्थासम्म आइपुग्दाखेरि रामेछाप शेर्पा किदुक धेरै नै बृहत् भएको अनुभूति हामीले गरेका छौँ। यसको निम्ति म रामेछाप शेर्पा किदुकका सम्पूर्ण कार्य समितिको साथीहरूलाई यो किदुकलाई यहाँसम्म डोर्याएर, यो संस्थालाई यहाँसम्म डोर्याएर यति बृहत् बनाइदिनु भएकोमा पूर्व कार्य समितिको साथीहरू र अहिले वर्तमान कार्य समितिको साथीहरूलाई म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो किदुकले, यो संस्थाले अझै बृहत् रूप लियोस् र समाजमा विभिन्न किसिमको प्रकोप, दैवी प्रकोप, आपद विपद पर्दाखेरि योभन्दा अगाडि जसरी नै सहयोग गर्नुभएको थियो त्यसरी नै अझै पनि यो सहयोगी हातहरूसँग सहयोग माग्दै अझै नै धेरै समाजसेवाका कामहरू गरोस् भन्ने म शुभकामना दिन चाहन्छु। र यो संस्थाको यो आज अधिवेशन पनि भएकोले अब भावी आउने कार्यक्रम, भावी आउने कार्य समिति अझ योभन्दा चाहिँ बृहत रूपमा यो संस्थालाई अगाडि बढाउन र कटिबद्धताको साथ गाउँ छर छिमेक समाज र रामेछापको शेर्पा समुदायको हक हित र अधिकारको निम्ति अझ बृहत रूपमा कार्यक्रमहरू गर्दै लानेछन् र गर्दै लैजाओस् भन्ने शुभकामना दिँदै, र अब हाम्रो छिरिङ शेर्पाज्यूले भन्नुभयो, उहाँ एनआरएनको चाहिँ यसपालि न्युयोर्क च्याप्टरको चाहिँ बोर्ड अफ डाइरेक्टरमा उहाँ उठ्दै हुनुहुन्छ र सबै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई उहाँको यो चुनावी अभियानमा तपाईँहरू मेम्बर हुनुहुन्छ भने तपाईँहरूले प्रत्यक्ष रूपमा भोट गरेर उहाँलाई भोट गर्न सक्नुहुनेछ, उहाँलाई जिताउन सक्नुहुनेछ। यदि मेम्बर नभए पनि तपाईँ हाम्रो छर छिमेक साथीभाइ इष्टमित्र जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ भनसुन गरेर उहाँलाई भोट मागिदिनु हुनको निम्ति म अनुरोध गर्दछु। र यसरी नै हामी रामेछाप शेर्पा समाजका साथीहरू हरेक क्षेत्रमा, समाजको हरेक तह तब्कामा हामी समावेश हुनुपर्छ। एनआरएनमा अहिले पहिला म थिएँ, अहिले हाम्रो छिरिङ शेर्पाज्यू उहाँ आउनु भएको छ र हाम्रो शेर्पा किदुकमा त झन् हाम्रो चारजना उहाँ अग्रजहरू नै तपाईँको किदुक हाँक्नको निम्ति उहाँहरू अगाडि अग्रसर हुनुभएको छ र यसरी गर्व लाग्छ। यसरी समाजको हरेक तह तब्कामा सबै क्षेत्रमा तब हामी रामेछाप जिल्लाको प्रतिनिधित्व गरेर चाहिँ समाज अगाडि बढाउने क्रममा यसरी अगाडि बढ्दा गर्व लाग्छ भन्दै मेरो सानो दुई शब्द यहीँ अन्त्य गर्छु। हस् त, थुजेछे, धन्यवाद।
धन्यवाद। त्यस्तै गरी हाम्रो धेरै वर्ष पहिला उहाँसँग सायद मैले दुई कार्यकाल काम गरेँ एज अ कोष अध्यक्षको लागि। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो रिन्जी शेर्पा, पहिलाको हाम्रो क्रिस्टल युथ क्लबको अध्यक्ष, भूपू अध्यक्ष भनौँ, र उहाँलाई पनि दुई शब्द राखिदिनु हुन एउटा हार्दिक अनुरोध गर्दछु। यो चाहिँ नेपालमा उहाँ चाहिँ अब क्रिस्टल युथ क्लबको अध्यक्ष। धन्यवाद।
Thank you. थुजेछे। यस रामेछाप सेवा समाजका अध्यक्षज्यू, शेर्पा किदुक अमेरिकाको अध्यक्षज्यू, कोषाध्यक्षज्यू र अन्य सदस्यज्यूहरू र किदुक परिवारको सम्पूर्ण सदस्यज्यूहरू, जुन यहाँहरूले यस संस्थाको लागि, समाजको लागि जुन योगदान पुर्याउनु भयो, उहाँहरू सबैलाई धन्यवाद। र अब आउने कार्य समितिले अझ योभन्दा बृहत रूपमा, अझ व्यापक रूपमा नेपालमा अथवा यहाँ पनि जो जसलाई आवश्यकता पर्छ, ती व्यक्तिहरूको पहिचान गरेर सक्दो सहयोग गर्नुहुनेछ। त्यसको लागि अग्रिम शुभकामना दिन चाहन्छु। र हाम्रो छिरिङ शेर्पाज्यू एनआरएनको बोर्ड अफ डाइरेक्टरमा उम्मेदवारी दिनुभएको छ, सबैले सहयोग गर्नुहुने नै छ र उहाँले जित्नुहोस् भन्ने अग्रिम शुभकामना दिन चाहन्छु। र हामी सबैले संस्थाको लागि आफ्नो ठाउँबाट जति सकिन्छ योगदान पुर्याउँ भन्ने मेरो चाहिँ आग्रह, अनुरोध साथ धन्यवाद दिन चाहन्छु। धन्यवाद। Thank you.
धन्यवाद।
सरी है, माइक पाएपछि आएको आएको गर्नु मन लाग्छ, छोड्नै मन लाग्दैन। त्यो भएर यहाँहरू सबैलाई चाहिँ एउटा रिक्वेस्ट के छ भने हाम्रो रिक्सुङ लप्टा छ, तर रिक्सुङ लप्टामा चाहिँ हाम्रो रामेछाप टोलीको बच्चाहरू चाहिँ त्यति साह्रो देखिँदैन। मैले दुई चारजना बाहेक त्यति साह्रो देख्दिनँ। यहाँहरूलाई चाहिँ प्यारेन्ट्सहरूलाई स्पेसली उहाँ चाहिँ हामीले रिक्सुङ लप्टामा हाम्रो सापकोटा लिपिदेखि लिएर छेउदेखि लिएर सबै सिकाइन्छ। उहाँले चाहिँ सङ्गीतहरू पनि सिकाउनु हुँदैछ होइन। त्यसको लागि के आग्रह गर्नु चाहन्छु, as a United Sherpa Association Sherpa किदुकको प्रेसिडेन्टको नाताले चाहिँ यहाँहरूको बच्चा प्लिज पठाइदिनु होला त्यहाँ होइन। अहिले हामीले अनलाइनमा पनि शिक्षा दिन चाहिँ नेपाली क्लासदेखि लिएर डान्स क्लासदेखि लिएर सेब्रु डान्स यति फेसिलिटीहरू चाहिँ हामीले पाइरहेछौँ। यस्तो हाम्रो एउटा न्युयोर्क सिटीमा होइन, बिजी स्केड्युल हुँदाखेरि पनि हामीले चाहिँ टिचरहरूलाई पे गरेर, हायर गरेर चाहिँ यस्तो शिक्षा, यस्तो फेसिलिटीहरू चाहिँ हामीले प्रोभाइड गरिरहेछौँ यहाँहरूलाई। तर यहाँहरूको नानीहरू चाहिँ हामीले त्यति साह्रो चाहिँ त्यहाँ आइरहेको देखिएको छैन। त्यसैले अरू तातोपानीको, टिबेटनको बच्चाहरू चाहिँ प्रशस्तै आइरहेछ, तर हाम्रो शेर्पाको भन्दा पनि रामेछापको समाजको बच्चाहरू रामेछापबाट चाहिँ त्यति साह्रो चाहिँ हाम्रो किदुकमा चाहिँ त्यसरी आएको चाहिँ देखिएन। प्लिज तपाईँहरूले जति सक्दो हुन्छ, teaching is the best way to preserve our culture, religion सबै, होइन? त्यो भएर उहाँहरूलाई चाहिँ टिच गर्नको लागि चाहिँ तपाईँहरूले यदि घरमा तपाईँहरू व्यस्त हुनुहुन्छ भने त्यहाँ 1-2 घन्टाको लागि पठाइदिनुहोस्। पठाउँदाखेरि उहाँहरू हेर्नुहोस् न, यहाँ कति ट्यालेन्टेड हुनुहुन्छ हाम्रो अचु डेन्डी। उहाँहरू यस्तो ट्यालेन्टेड हुनुहुन्छ कि उहाँसँग मैले पनि टुङ्ना सिक्न थालेको थिएँ। कोभिडले गर्दाखेरि अलिकति बिचमा थग्लिएछु। म पनि सिक्दैछु। मलाई पनि अब म इन्डियामा जन्मेँ, हुर्केँ, काठमाडौँमा गएर सिभिल इन्जिनियरिङ पढेँ। त्यसपछि बिहा भएर सानै उमेरमा, 17 वर्षको उमेरमा चाहिँ म गएर सिङ्गापुरमा बसेँ, त्यत्रो 23 वर्ष बसेँ। त्यसपछि युके गएर बसेँ। त्यसपछि म यहाँ आएको छु। म विदेशमा बसेँ, तर आफ्नो कल्चर मैले भुलेको छुइनँ। जति मेरो प्यारेन्ट्सले, आमाले सिकाउनु भएको थियो, बिहान पूजा गर्दा कतिचोटि ढोग्नुपर्ने, के भन्नुपर्ने, त्यति मात्रै मसँग सीमित छ। म पनि सिक्न चाहन्छु। त्यही भएर अहिले हाम्रो चाहिँ किदुकमा एउटा के चाहिँ चेन्ज गरेको छ, हाम्रो एक्जिक्युटिभ मेम्बरमा पनि हामीले चाहिँ एकजना लामालाई चाहिँ एक्जिक्युटिभ मेम्बर चाहिँ, बोर्ड मेम्बर चाहिँ बनाएको छौँ, ताकि हामीलाई चाहिँ पनि शिक्षा पाओस् भनेर, म जस्तोलाई पनि शिक्षा पाओस्। एउटा पोस्टमा होल्ड गरे तापनि मैले चाहिँ आफ्नो रियल कल्चर कसरी हुन्छ, होइन? अब दुङ बजाउँछ तपाईँहरूले, डम, के अरे, ऊ बजाउनुहुन्छ, त्यो चाहिँ किन बजाइन्छ भन्ने कुराहरू चाहिँ हामीले चाहिँ त्यसमा पनि कुरा गरिदिनुहोस्, सिकाइदिनुहोस् भनेर हामीले आग्रह गरेको छौँ हाम्रो लामाजीहरूलाई। उहाँहरूले चाहिँ गर्नुहुन्छ, त्यो गर्नु चाँटै छिटो नै सुरु गर्छु भन्नुभएको छ। हिजो उहाँहरूको मिटिङ छ। आज चाहिँ उहाँहरूले चाहिँ हाम्रो यस्तो यस्तो प्रस्ताव भनेर ल्याउनु हुँदैछ किदुकमा। हाम्रो भाइस प्रेसिडेन्ट पेमाजीले चाहिँ ह्यान्डल गर्नुहुँदैछ त्यो। आज म यहाँ आउनु पर्ने भएकोले म त्यहाँ बस्नु पाइनँ। त्यही भएर मलाई चाहिँ स्पेसली यङ प्यारेन्ट र यदि दिदीबहिनी तपाईँहरूले पनि जान्नुभएको छैन भने प्लिज रिक्सुङ लोप्टामा चाहिँ तपाईँहरूको नानीहरू चाहिँ प्लिज पठाइदिनु होला। त्यो चाहिँ एकदम विनम्र आग्रह गर्न चाहन्छु तपाईँहरूलाई चाहिँ। मनैदेखि सक्दो जति सानो बच्चाहरूको नलेज चाहिँ कस्तो हुन्छ नि, जति सानोमा तपाईँहरूले सिकाउनु भयो त्यति नै सजिलो पर्छ। त्यसरी नै हो, हामीले भोलिपर्सि त "Mom, what are you doing?" भन्ने खालको भयो भने के गर्नु, होइन? "That's not my problem" भनिदिन्छ, होइन? त्यो चाहिँ एकदमै हाम्रो भ्यालु, फ्यामिली भ्यालुमा छैन होला। सक्दो पनि अहिले हेर्नुहोस् न, अब उहाँ बुवा आइराख्नु भएको छ, यहाँ पाला आइराख्नु भएको छ, हामीले कति रेस्पेक्ट देखाउँछौँ हामीले। हाम्रो सम्ममा सीमित हुन्छ, तर अहिलेको नानीहरूले त्यहाँ गएर कसैले टासी देलेक भन्नु जानुभयो त? कसैलाई भने गएको छैन नि। सिकाउनुपर्छ हामीले, जबरजस्ती तानेर लानुपर्छ। तर त्यस्तो चाहिँ नहोस्, आफ्नो कल्चर र फ्यामिली भ्यालुजहरू चाहिँ सिकाउनको लागि रिक्सुङ लोप्टा छ। रिक्सुङ लोप्टामा चाहिँ प्लिज पठाइदिनु होला। तपाईँले यदि गर्नुभयो भने एटलिस्ट 100% पर्फेक्ट नभए पनि 10% पर्फेक्ट भयो भने यो देशमा चाहिँ पछि तपाईँहरूले चाहिँ यसरी नै कन्टिन्यू, जब हामी चाहिँ यो संसारमा रहँदैन, उहाँहरू नै हो, नानीहरू नै हो, हाम्रो कल्चर, बुद्धिस्ट कल्चर कस्तो हुन्छ र शेर्पा चाहिँ ओरिजिन कस्तो हुन्छ भन्ने चाहिँ हामीले सिकाइराख्यो भने उनीहरूले उनीहरूको बालबच्चालाई सकिन्छ र यो संसारबाट चाहिँ त्यो चाहिँ डिसएपियर हुँदैन कि भन्ने मेरो चाहिँ सोचाइ हो। त्यसको लागि चाहिँ तपाईँहरूले प्लिज सक्दो यदि तपाईँहरूको बच्चाहरू टिनेज छ भने त्यही अनुसारको क्लास पनि हामीले एरेन्ज गर्न सकिन्छ। प्लिज पठाइदिनु होला। Thank you so much, थिचुछे। अनि अर्को एउटा कुरा, प्लिज हाम्रो आङ छिरिङजीलाई चाहिँ एनआरएमा तपाईँहरू कतिजना हुन्छ, मेरो भोट त स्वतै जान्छ, तपाईँहरूको भोट पनि प्लिज दिलाइदिनु होला। उहाँलाई चाहिँ एकदमै हामीले चाहिँ पठाउनु पर्छ। रामेछाप टोली मात्रै नभएर शेर्पामा पनि। मैले पनि एनआरए एनसिसीमा इन्जिनियरिङ डाइरेक्टरीमा 2 वर्ष गरेको हो, धेरै वर्ष अगाडि। तर त्यसपछि चाहिँ शेर्पा अहिले निमाजी आउनु जानुभएको रहेछ, होइन? दुई कार्यकाल गर्नुभयो अरे यहाँ, उहाँलाई पनि बधाई छ। सबभन्दा पहिला शेर्पा जाने चाहिँ मै हो। सानो भए पनि अलिअलि कता कता चाहिँ यसो चाखिरहेको छु भनौँ न त्यसरी। Thank you so much. म चाहिँ त्यतिखेर इन्जिनियरिङ डाइरेक्टरीमा थियो एनआरए एनसिसीमा। Thank you so much. यति भन्दै मेरो कुरा चाहिँ यहीँ टुङ्गाउँछु। यहाँलाई सबै मेरो कुराले बोर भयो होला, अलिकति यस्तै छ है कुराहरू, के गर्नु, यति नभनिकन चाहिँ फेरि हाम्रो दिमागमा केही पनि सोच हुँदैन। कसैलाई घचघचाउने मान्छे चाहिन्छ, त्यो मान्छे चाहिँ म हो है, अलिकति पुस गर्नुको लागि तपाईँहरूलाई प्लिज सक्दो जोइन गराइदिनु होला तपाईँहरूको बालबच्चाहरूलाई चाहिँ। हुन्छ भने हामी चाहिँ सक्दो उहाँहरूलाई चाहिँ बेसिकबाट नै सिकाउने गर्दैछौँ। त्यही भएर उहाँ उहाँलाई सबभन्दा धेरै थाहा होला। अनि हाम्रो यहाँ रिक्सुङ लाप्राको म्यानेजमेन्ट चाहिँ बस्नुभएको छ हाम्रो तेन्जिङ दाई। के के क्लास छ एकचोटि भनिदिनु भयो भने उहाँले चाहिँ यसो बच्चाहरूलाई चाहिँ ल्याउनुहुन्छ, भनिदिनुहुन्छ एक दुई क्लास। हजुर, यो चाहिँ तपाईँहरूलाई चाहिँ हामीले किदुकको चाहिँ पावर देखाउन खोजेको होइन, प्लिज त्यस्तो नसम्झिनुहोस्। हाम्रो शेर्पाको चाहिँ भलोको लागि हाम्रो रामेछापको बच्चाहरूले पनि केही उपलब्धि पाओस् होइन, कल्चरहरू सिकोस्, रिलिजन, आफ्नो रिलिजनहरू सिकोस् भनेर चाहिँ मैले यो दुई शब्द राखेको हुँ यहाँ। Thank you so much. Ngang दाइ, एक दुई शब्द तपाईँले क्लास के के सञ्चालन गर्नुहुँदैछ त्यो चाहिँ राखिदिनु भयो भने धेरै नै राम्रो हुने थियो।